म्याग्दीको मालिका गाउँपालिकाको अधिभारा टाक्से रुम सडकमा 6 वर्षपछि यातायातका साधन सञ्चालन हुन थालेको छ। स्थानीयवासीहरूले घर जग्गा धितो राखेर विक्रम सम्वत 2075मा मार्ग खोलेको सडकको टाक्से खण्डमा पहिरो खसेपछि विक्रम सम्वत 2077देखि बन्द भएको थियो। रुम म्याग्दी जिल्लाको ठूलो बस्ती मध्येमा पर्ने ओडा हो। रुमलाई पालिकाको केन्द्र दरवाङ बजारसँग जोड्ने यो सडकमा पछिल्लो 2 महिना यता नियमित सवारी साधन सञ्चालन भइरहेको हो।
एकदमै अब रुमा गाउँलाई चाहिँ छोटो दूरीमा चाहिँ अब जोड्ने तपाईँको अडिबारा हुँदै ताक्से रुम तारखोला सडकमा चाहिँ तपाईँको करिब अब तपाईँको अहिले चाहिँ अब 79 80, 80 81, 81 र 82कोमा चाहिँ अब क्रमागत सङ्घीय सरकारबाट 8 करोडको काम चाहिँ अब सञ्चालन हुँदैछ र अहिले चाहिँ अन्तिम अन्तिम चरणमा छ। अहिले चाहिँ अब बाटो सुचारू छ।
मालिका गाउँपालिकाले सञ्चालन गरेको अधिभारा टाक्से रुम मोटर बाटो योजना मार्फत सडकको पहिरो रोकथाम, नयाँ मार्ग खोल्ने, ग्रेड तथा मोड सुधार गरेर 6 वर्षपछि गाडी चल्ने बनाइएको हो। रुमावासीहरूलाई पालिकाको केन्द्र दरबाङ र जिल्ला सदरमुकाम बेनी जान आउनको लागि घुमाउरो सडकको यात्रा गर्नुपर्ने बाध्यता हटेको छ। विक्रम सम्वत 2081 पौष 25 गते 2,48,87,606मा बीके कन्स्ट्रक्सनसँग सम्झौता भएको योजनाको 80% भौतिक प्रगति भएको गाउँपालिकाले जनाएको छ। बिलबाङ टाक्से खण्डमा 2 किलोमिटर 500 मिटर नयाँ मार्ग खोल्ने, टेवा र पलम पर्खाल निर्माण, घुम्ती र ग्रेड सुधारको काम सकिएको छ।